जनताको दैनिक जीवनसँग टच भएर आफूलाई अगाडि बढाउनु भयो। उहाँ चाहिँ त्यहाँका जनताका हरेक दुःख कठिनाइसँग आफू जोडिएर आउनुभयो। दोस्रो कुरा। तेस्रो कुरा भनेको तपाईँ उहाँको जुन समृद्धि भन्ने जुन एजेन्डा आयो नि, त्यसले पोखराको एकीकृत विकासलाई कसरी अगाडि बढाउने भन्ने भिजन पनि उहाँले ल्याउनु भयो नि त। हो, यी सबै कुराले के हो भन्दा यो क्षेत्रको एउटा नेताहरूमध्ये एउटा अर्को महत्त्वपूर्ण नेता रविन्द्र पनि हो भन्ने कुरा उहाँले स्थापित गरिसक्नु भएको थियो। उहाँलाई बिचमा यो घटना घट्यो, त्यसले गर्दा त्यो एउटा आशा र विश्वास जनतामा जुन छ नि, त्यो कुराले त मलाई स्वाभाविकमा सहज बनाउँछ।
तर चुनौती त निकै होला नि त त्यहाँ पनि। अब अन्तर्राष्ट्रिय विमानस्थलका कुरा, पर्यटकीय स्थल, पर्यटन वर्षका कुरा, विभिन्न मान्छेका कुरा, तपाईँ चुनौतीमा पनि पर्नु त भएको जस्तो लाग्छ नि, के लाग्छ?
चुनौती भन्ने यस्तो हो, तपाईँ चुनौतीभित्रै अवसर पनि हुन्छ नि त, होइन? हामीले चुनौती कति बेला देख्छौँ भन्दा ठुलो समस्याका रूपमा त्यसलाई लियौँ चुनौती देखिन्छ, तर समस्याको समाधान गर्ने एजेन्डासहित हामी गयौँ भने फेरि त्यहीँभित्र पनि जनतालाई अवसर छ भन्ने कुरा देखाउन सकिन्छ। म के गर्दिनँ भने म तपाईँ अपेक्षा बाँड्दिनँ, होइन? तर योजना त बाँड्न सकियो नि त। 3 वर्षभित्र मैले यो काम गर्छु भनेर मैले तपाईँ 4वटा 5वटा एजेन्डा लगेर हिजोको कुरासँग कम्पेयर गरेर भने त त्यो चुनौती स्वाभाविक रूपमा अवसरका रूपमा देखिन्छ नि त।
जनप्रतिनिधिहरूको प्रायः विश्वास कम कहीँ कहीँ भइरहेको अवस्थामा मेन भ्रष्टाचारको कुरा आउँछ नि।
हजुर,
हजुरले छातीमा हात राखेर भन्दाखेरि भ्रष्टाचारको कुरामा हजुरले के के गर्न सक्नुहुन्छ र आफूबाट कति यसमा स्वच्छ हुन सक्नुहुन्छ त इनकेस जितेको अवस्थामा र जित्दाखेरि?
तपाईँ पहिलो कुरा त आफैबाट सुरु गर्ने हो। म के कुरामा ढुक्क छु भने म सरल जीवन जिउन सक्छु, होइन? तपाईँ सरल जीवन जिउन सकेपछि स्वाभाविकमा भ्रष्टाचार हुँदैन।
तर नेता भइसकेपछि त बानी विभिन्न किसिमका मान्छेका बार्गेनले गर्दा पनि मान्छे फसेछन् भन्ने कुरा छ नि, हजुर कसरी कटिबद्ध हुन सक्नुहुन्छ यसमा?
म अहिलेसम्म कटिबद्ध छु, भोलि पनि कटिबद्ध हुन्छु। किनभने तपाईँ एउटा कुरा के भन्दा म आफैमा कति प्रतिबद्ध छु भन्ने कुरा पनि हो, होइन? अब तपाईँलाई के लाग्न सक्छ अहिले मैले बोलेका कुरा, तर तपाईँ यहाँभित्र राम्रा मान्छे नै छैनन् र। हामी अहिले कस्तो बनाइरहेछौँ भने सबै खराब हुन्, त्यो त होइन नि त। राम्रा मान्छे छैनन् यहाँभित्र, पार्टीभित्र राम्रो मान्छे छैन, सबै दलमा राम्रा मान्छे त होला नि त। भनेपछि राम्रा मान्छे बिचको कार्यशैलीलाई सिकेर अगाडि बढ्नु पऱ्यो नि त। तपाईँले कसको कार्यशैली सिक्ने? भनेपछि मलाई के लाग्छ भने नेता हुनका लागि त्यसका लागि निश्चित गुणहरूसँग हुनपर्छ। त्यो गुण भनेको तपाईँ समाजले उसलाई कस्तो खोज्छ त्यसका आधारमा उसले अगाडि बढाउने हो। होला कतिपय कतिपय कुरा मसँग भएका दुर्गुणहरू छन् भने र जनताले मलाई प्रश्न गर्यो भने मैले त्यो सच्याउन पनि सक्नुपर्छ भन्ने लाग्छ। त्यसकारण म के कुरामा प्रतिबद्ध छु भने म नेतृत्वमा आउँदाखेरि कुनै पनि प्रकारका गलत काम गर्दिनँ भन्ने कुरामा म प्रतिबद्ध छु।
त्यहाँ तपाईँ जनप्रतिनिधि भइसकेपछि के के गर्नुहुन्छ, बाँकी कुरा के के देख्नु भएको छ तपाईँको भिजनमा, जनताले थाहा पाएर थाहा नपाएका समस्याहरूका कास्की जिल्ला बुझ्ने भाषामा भन्नुहुन्छ जनताले?
एउटा कुरा त तपाईँ पूर्वाधारै हो, होइन? अर्को तपाईँ अब पर्यटकीय क्षेत्र भएको भएर त्यहाँ चाहिँ तपाईँ व्यवस्थित होमस्टेहरूको आवश्यकता छ, होइन? त्यसका लागि पनि मैले त्यो एउटा योजना निर्माणमा लाग्नुपर्नेछ। अब तेस्रो भनेको खानेपानी पनि त्यहाँको एउटा समस्या हो, होइन? केही खानेपानीका केही कामहरू अगाडि बढेका छन्, तर अझै सबै ठाउँमा उपलब्ध गराउन सक्ने अवस्था छैन। त्यसले गर्दा त्यसका लागि केही परियोजनाहरूसँग मैले भोलि काम गर्नुपर्ने हुन्छ। अनि तपाईँ अर्को भनेको चाहिँ के हो भने अब अहिले हत्या हिंसाका कुरा, अपराधका कुराहरू छन्, होइन? हो त्यस्ता विषयहरूले पनि जनतालाई के गरिरहेछ भन्दा असुरक्षा पैदा गरिरहेछ। त्यसले गर्दा कसरी सुरक्षित पोखरा निर्माण गर्ने भन्ने पनि अर्को छ।
महिला भएर महिलामा पनि त्यहाँ समस्या देखिरहेका हुन्छन् प्रायः।
हजुर,
तपाईँ आफै महिला भइसकेपछि के के कुरा देख्नु भएको छ तपाईँको महिला सुरक्षित हुन् विभिन्न हिसाबबाट?
एउटा त तपाईँ महिला सुरक्षित छैनन् भन्नु हो के भन्नु?
यहाँनिर समस्या त कहीँ कहीँ आइरहेको हुन्छ नि, महिला हिंसाका कुराहरू विभिन्न कुराहरू छन्, त्यसको कन्ट्रोलका लागि हजुर आफै महिला भएर।
हजुर हजुर, अब मेन त तपाईँ त्यहाँ चाहिँ सहरीकरणको विकास हुँदै गइसके पछाडि स्वाभाविक रूपमा केही समस्याहरू आउने भयो एउटा। अर्को तपाईँ महिला हिंसाका कुरा त एउटा म अहिले हाम्रो लागि नेपालको सन्दर्भमा महिला हिंसा बलात्कार भन्ने कुरा त आम महिलाले भोगिरहेको जस्तो देखिरहेछ नि त। भनेपछि के हो भन्दा त्यसका लागि त पहिलो कुरा भनेको नीतिको कुरा, अब नीति हामीसँग छ अहिले। अब नीतिको कार्यान्वयनका लागि केही कामहरू त सुरु भइसकेको छ नि, तपाईँ अहिले पनि देखिरहनु भएको छ नि त, होइन? राज्यले अब कठोर ढङ्गले, होइन, हिंसा गर्ने व्यक्तिहरू भनेका कुनै दलका हुँदैनन्, कुनै पदका हुँदैनन् भन्ने कुरा त पुष्टि गर्यो नि त। हिंसा भयो भने त्यो चाहिँ के हो भन्दा अपराध गरे हो भन्ने कुरालाई चाहिँ के गर्यो भन्दा एउटा ढङ्गले अहिले स्थापित गर्यो नि। भनेपछि अब तपाईँ केही आशावादिता पनि त पलाएको छ। भनेपछि त्यो हिंसा हत्या बलात्कारका कुरा हाम्रो समाजको अहिले मूलभूत समस्या हो, होइन? अझ बढी त्यो महिलाले भोगिरहेछ। भनेपछि मैले चाहिँ के गर्छु भन्दा खास गरी हामीसँग भएका कानुनहरूलाई कसरी कार्यान्वयनमा लैजाने, नीतिहरूलाई कसरी प्रभावकारी ढङ्गले प्रयोग गर्ने भन्ने सवालमा मेरो के रहन्छ भन्दा वकालती रहन्छ। अनि त्यसपछि तपाईँ प्रचार प्रसार कमिटीले खास गरी मिडियालाई कसरी परिचालन गर्ने, अनि त्यसपछि उम्मेदवारका प्रतिबद्धताहरू के के हुन् भन्ने कुराको तयारी पनि त्यही टिमले गरिरहेछ, होइन? उहाँहरूले आफ्नो एउटा निश्चित कामको योजना बनाइसक्नु भएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने अहिले चाहिँ पार्टी चुनाव लडिरहेछ कि होइन, पार्टीसँग एकदम तपाईँ क्रियाशील कार्यकर्ताहरू र अत्यन्त मजबुत ढङ्गले यो निर्वाचन हामी जित्छौँ, कसरी हामी बढीभन्दा बढी मत ल्याएर जित्ने भन्ने कुरालाई चाहिँ केन्द्रमा राखेर त्यहाँ क्रियाशील हुनुहुन्छ। त्यसले गर्दा सबैको चिन्ता चासोको विषय चाहिँ त्यहाँ बनिरहेको छ र अत्यन्त व्यवस्थित योजनाका साथ हामी अगाडि गइरहेको छौँ।
हजुर, पार्टीले तपाईँलाई सिफारिस गर्नुभन्दा अगाडि नै तपाईँ धेरै चर्चामा रहनुभयो।
हजुर। हजुर।
कस्तो उत्साह पाइरहनु भएको छ कार्यकर्तासँग? जबकि तपाईँ सिफारिस हुनुभन्दा अगाडि नै कार्यकर्ताहरूले सामाजिक सञ्जालमा प्रचार प्रसारहरू सुरु गर्नुभयो होइन, यस्तो हुँदा तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
हजुर। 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 अब कस्तो छ भने एउटा त तपाईँ म त्यो घटनापछि नै त्यहाँको कार्यकर्ताहरू लगायत त्यहाँको तपाईँ आम नागरिकले अब तपाईँ उम्मेदवार हुनुपर्छ भन्ने कुरा चाहिँ उठाएकै हो होइन।
हजुर।
त्यो कारणले गर्दा पनि के हो भने विद्या उठ्यो भने होइन, विद्या उठ्नुपर्छ र विद्या उठ्दाखेरि हामी चाहिँ उहाँलाई जनप्रतिनिधिको रूपमा होइन निर्वाचित गर्न तयार छौँ भन्ने खालको एउटा अभिमत चाहिँ त्यति बेलादेखि नै बनेको थियो।
हजुर। हजुर।
तर बिचमा कस्तो भन्दा मैले आफैले त्यति धेरै होइन, म प्राध्यापन पेसामा छु अब भन्ने हिसाबले र अनि तपाईँ पीडाबाट म उठि नसकेको अवस्था पनि थियो।
हजुर। हजुर।
त्यो हिसाबले मैले आफ्नो एउटा विचार दिइसकेको थिइनँ।
हजुर।
तर मैले के भनेको थिएँ भने पार्टीले निर्णय गरेको हकमा जुनसुकै निर्णयलाई पनि म मान्न तयार छु होइन भनेर भनेको थिएँ।
हजुर।
त्यो बाध्यात्मक होइन कि जस्तो पार्टीले ल विद्या आउनुपर्छ भनेर जुन सर्वसम्मत निर्णय गर्यो नि, त्यसपछि झन् धेरै उत्साह त्यहाँ चाहिँ जनमानसमा पलायो र त्यसले उहाँहरूलाई पनि उत्साही बनायो र मलाई पनि के लाग्यो भन्दा यो जिम्मेवारीलाई मैले पुरा गर्न पर्छ भन्ने एउटा प्रतिबद्धता मभित्र पनि विकास भयो।
हजुर।
साथ नै अहिले निर्वाचनमा भाग लिन लागेको होइन।
हजुर।
जस्तो तपाईँ के हो भन्दा एउटा भनेको तपाईँ विकास र समृद्धिको योजना होइन, हामीले हिजोकै निर्वाचनमा हामीले विकास र समृद्धिका योजनाहरू बनाएका थियौँ।
हजुर।
अनि त्यसलाई तपाईँ हाम्रो घोषणापत्र अथवा प्रतिबद्धता मार्फत एउटा पार्टीको घोषणापत्र, अर्को उम्मेदवारको आफ्नो प्रतिबद्धता पत्रमा पनि हामी त्यो कुराहरू उल्लेख गरेका छौँ। त्यसैमा टेकेर मैले अब आफ्नो 3 वर्षको कार्ययोजना तयार गर्छु र अगाडि बढ्छु, किनकि म त्यो आत्मविश्वासका साथ आज यो निर्वाचनमा चाहिँ प्रतिस्पर्धाको रूपमा उत्रिरहेको छु।
पछिल्लो समय तपाईँ रविन्द्र दाईसँग चाहिँ तपाईँलाई राजनीतिमा आउनुपर्छ भनेर कतिको कुराकानी हुन्थ्यो?
यस्तो भयो तपाईँ कस्तो भन्दाखेरि म विद्यार्थी आन्दोलन पछि होइन म चाहिँ अखिल नेपाल महिला सङ्घमा काम गरेँ।
हजुर।
त्यसपछि म ठुलो बाबु जन्मिसके पछाडि म बुद्धिजीवी परिषदमा बसेँ। तर के भयो भन्दा अब स्वाभाविकमा विद्यार्थी आन्दोलनमा चाहिँ चर्चित भइन्छ नि, अरू आन्दोलनमा गइसके पछाडि चर्चा पनि केही कम हुने नै गर्छ होइन।
हजुर। हजुर। हजुर।
अब त्यो हामी अहिले पनि देखिरहेको हुन्छौँ त्यो। अब एउटा त्यो अवस्था रह्यो। अर्को के हो भन्दाखेरि जस्तो म राजनीतिमा आउने कि नआउने भन्ने हामीलाई चाहिँ कस्तो लाग्यो भन्दा नि, सो रविन्द्रजीको एउटा खालको राजनीतिक उचाइ बढिरहेको होइन, मेरो चाहिँ अब तपाईँ बच्चा बच्ची पनि जन्मिरहेको, घर परिवारमा म जेठी बुहारी, तर मेरो परिवारले यो गर्नुपर्छ भनेको त थिएन।
हजुर। हो।
तर म आफैलाई के लाग्यो भने आखिर तपाईँ हामी सँगै भएको भए पनि श्रीमान र श्रीमतीले अवसर एउटैले जब पाउँछ नि त्यति बेला चाहिँ विवादास्पद हुने अवस्था पनि रह्यो।
हजुर।
भनेपछि त्यो सबै कुराले मलाई लाग्यो त्यो होइन, मलाई के लाग्यो त्यति बेला भन्दा मैले फरक खालको पहिचान बनाएर गएँ भने राजनीतिक चेत सहितको मेरो फरक पहिचानले मलाई फरक ढङ्गले स्थापित गर्न सक्छ। त्यसकारण रविन्द्रजीको जुन उचाइ बढिरहेको छ यसलाई मैले साथ सहयोग दिँदै मैले परिवारको व्यवस्थापन गर्दै आफ्नो फरक आइडेन्टिटी निर्माण गरेर जानुपर्छ भन्ने सोचका साथ म अगाडि बढेँ र त्यो सोचलाई रविन्द्रजीले पनि स्वीकार गर्नुभयो, परिवारले पनि ठिक छ भनेर भन्यो र आम रूपमा पनि के भयो भन्दा विद्या अहिले जहाँ छ त्यहाँ उसले अब्बल हिसाबले अगाडि बढाएको छ भन्ने कुरा चाहिँ मैले महसुस गराउन सकेँ। त्यसले गर्दाखेरि के भन्दा हिजोको राजनीतिक अभियन्ता भए पनि हिजो म अभियन्ता थिएँ, कार्यकर्ता थिएँ, तर पछाडि म के भयो भन्दा राजनीतिक चेतसहितको एउटा सक्षम नागरिकको रूपमा चाहिँ मैले आफूलाई अगाडि